हाम्रो नेपालको पहिचान एभरेस्ट पब्लिक एकाडेमी र यसमा चाहिँ नि सबै बच्चाहरूलाई राम्रैसँग पढाइरहनु भएको होला मिस सरहरूले। व्यवस्थापन पक्षले पनि अटिजम र अपाङ्गता भएका व्यक्तिलाई पनि यहाँ राखिदिनु, के अरे स्वीकारिदिनु भएको होला। किनभने मेरो छोरो पनि अहिले 15 वर्ष भयो, अहिले 8 क्लासमा पढ्छ क्याम्पेन स्कुलमा, अटिजम छ। उसलाई जाँच दिनको लागि 7 क्लासको भाइलाई चाहिँ नि रिक्वेस्ट गराएर शिक्षा विभागमा गएर मैले चाहिँ नि हजुर नमस्कार, म दमन रूपाखेती, मेरो एउटा छोरो छ, अटिजम हो, तपाईँले चाहिँ नि अलिकति होस्टेलमा हैँसी गरिदिनु पऱ्यो भनेपछि पहिला त उहाँले टेर पुछार मान्नु भएन। पछि भोलि जसलाई घाउ पर्छ त्यसलाई मात्र थाहा हुन्छ चोट कति पर्छ भन्ने कुरा भनेपछि त्यहाँ दुई तिनजनासँग कुरा गरेपछि अनि जुन स्कुलमा मेरो क्याम्पेन स्कुलमा मेरो छोरो पढेको थियो त्यही स्कुलमा चाहिँ नि जाँच दिने प्रबन्ध उहाँले मिलाइदिनु भयो। त्यसै गरी तपाईँहरूले पनि अपाङ्गता भएका र यस्ता किसिमका प्रवृत्तिका बच्चाहरूलाई देवता समान मानेर यो स्कुलमा स्वीकारेर उहाँहरूलाई राम्रो गरिदिनु भने तपाईँहरूको पनि राम्रो हुन्छ भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। हजुर, यो अनुरोध पनि हो, होइन? अब म पनि एउटा सायरी भन्दै अगाडि कार्यक्रम अगाडि बढाउँछु। हामी त्यही आधा घन्टा जति खोक्न पाइ कि नपाई? अब पाइ भने पाइ, होइन भने नपाइ, अब के अब, होइन? उनको हातमा मेरो हात थियो। खै बाबा दाइ, उनको हातमा मेरो हात थियो। अनि फेरि वा वा भनेर म कुखुरा जस्तो खुइखुइ आउला कि। उमेश दाइ, उनको हातमा मेरो हात थियो, उनको खुट्टामा मेरो खुट्टा थियो। अलि असजिलो पनि महसुस हुन्छ। ल्याउनु मिसहरूलाई कति यस्तो यस्तो कुरा गर्दा मसँग मस्किन्छ। हजुर सिरियस नहुनु न, हजुर त अहिले हजुरलाई नचाउँछु बुढा, किन पैसा गयो भनेर सिरियस भएको? उनको हातमाथि मेरो हात थियो, उनको खुट्टामाथि मेरो खुट्टा थियो। मिस, उनको हातमा